आजको दिनसम्म पनि कति प्रतिशत चाहिँ ग्रे मार्केटमा आउँछ त?
अनि नेपालमा अहिले पनि 40% ग्रे मार्केट छ, 60% मात्रै अथोराइज सामानहरू बिक्री भइरहेछ।
True skin glows so bright, born into the night, clears my face of woes, makes my beauty show. Lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True Skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Grey market भनेको के हो?
ग्रे मार्केट भनेको इनअर्ग्यानिक मार्केट, नेपाल सरकारलाई राजस्व नतिरिकन भित्रेको सामानलाई ग्रे सामान भन्छौँ। त्यहाँ त्यो कुनै पनि सेक्टरमा होस्, जुनसुकै सेक्टर,
जुनसुकै सेक्टरमा होस्, कर नतिरिकन ल्याएर कर नतिरिकन बेच्न खोजेको सामान होइन त, ग्रे च्यानल भयो होइन।
ग्रे च्यानल। एक्ज्याक्टली।
जमानादेखि मोबाइल फोनमै जाउँ न पहिला होइन, जमानादेखि मोबाइल फोन आउँथ्यो, मोबाइल फोन ग्रे च्यानलमा आउँथ्यो। अथराइज डिस्ट्रिब्युटर्सहरू भनौँ न, चाइनिज ब्रान्डको हुनसक्ला अथवा कोरियन ब्रान्ड अथवा अमेरिकी ब्रान्ड, जुनसुकै ब्रान्ड, जहाँसुकैको ब्रान्ड, एक हिसाबले एउटा संयन्त्रभित्र आउन थाल्यो। Registered company, registered distributor, registered organization, distributor, retail channel हुँदै त्यो फ्लो सुरु भयो। तर आजको दिनसम्म पनि कति प्रतिशत चाहिँ ग्रे मार्केटमा आउँछ त? ग्रे मार्केटबाट मोबाइल फोन आउँछ त?
आजको डेटा हेर्नुहुन्छ भने हामीसँग डेटा छ, हामीले त्यो व्यापारीले बनाउने डेटा होइन। एनटिए भनेको मोबाइलको टेलिकम्युनिकेसनको रेगुलेटरी बडी हो। NTA, Nepal Telecom Authority, they have the whole data कि नेपालमा टोटल कतिवटा फोन एक्टिभेटेड छ, त्यसमा कतिवटा रजिस्टर्ड छ, कतिवटा अनरजिस्टर्ड छ। सो त्यो डेटाले नै आज के देखाउँछ भने नेपालमा अहिले पनि 40% ग्रे मार्केट छ, 60% मात्रै अथोराइज सामानहरू बिक्री भइरहेछ।
सो 40% मोबाइल फोनहरू जुन चलिरहेछन् त्यो मोबाइल फोनहरू चाहिँ अनरेजिस्टर्ड छन्
अनरेजिस्टर्ड
र बजारमा छन्।
त्यसमा अर्को इन्ट्रेस्टिङ कुरा के थप्न चाहन्छु, अनरेजिस्टर्ड त ठिकै छ, अनरेजिस्टर्ड त भनौँ अब त्यो भन्सार नतिरिकन आएको सरकारलाई राजस्व लस भयो भनौँ न। अर्को च्यालेन्ज अहिले मोबाइल मार्केटमा देखेको रिफर्बिस सामान, स्पेसली आइफोन जस्तो ब्रान्डमा सेकेन्ड ह्यान्ड फोनलाई नयाँ बनाएर नयाँ बट्टामा प्याक गरेर फुल प्राइसमा नेपाली मार्केटमा, त्यो ग्लोबल मार्केटमै थियो, नेपालमा पनि भित्रियो refurbish market, specially brand like iPhone या दुईवटा अरू पनि ब्रान्डमा सुरु भए, त्यो बिजनेस पनि नेपालमा छ। त्यो त कम्प्लिटली इलिगल हो।
यो धेरैजना रिसाउँछन् है मसँग फेरि यहाँ आइफोन चलाएकावालाहरू होइन होइन। सो जो जो साथीहरूले विदेशबाट ल्याउनु भएको छ होइन, सो हुन्छ
होइन, मैले विदेशबाट ल्याएको फोनलाई चाहिँ नि रिफर्बिस भन्न खोजे होइन, त्यो सर्टेन एउटा ग्रुप छ। फोन त नेपालमा अथोराइज आइराखेको छ त, त्यो ग्रेबाट पनि ओरिजिनल फोन नै आउने हो, नेपालको इम्पोर्टरले पनि ओरिजिनल फोन नै बेच्ने हो। तर त्यस्तो फोनहरू पनि मार्केटमा उपलब्ध छन् जुन कि रिफर्बिस छन्, भनेको सेकेन्ड ह्यान्ड चाइनामा या ग्लोबल मार्केटहरूमा आजकल त्यो सेकेन्ड ह्यान्ड फोनहरू मार्केटबाट किन्छन्, तिनीहरूलाई रिफर्बिस गर्छन्, बाहिरको कस्मेटिक हाउसिङहरू चेन्ज गर्छन् र नयाँ बट्टामा प्याक गरेर नयाँ भनेर बेच्छन्। So that is a new challenge in mobile market right now.
So भनौँ न बुटिक एक्सपेन्सिभ फोन्सहरू होइन, स्पेसिफिक ब्रान्ड्सहरूको बुटिक एक्सपेन्सिभ फोन्सहरू इम्पोर्टै रिफर्बिस्ड फोन्सहरू इम्पोर्ट हुँदैछन्
नेपालमा भइराखेका छन् अहिले।
यो त अचम्म कुरा आयो त। त्यसको मतलब सो त्यसको भनौँ न रिफर्बिस्डको त प्राइस अटोमेटिकली कम हुन्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली
सेकेन्ड ह्यान्ड फोन हामीले किनेर बेच्न पाउँछ, जस्तै हजुरले सपोज भनौँ न एउटा अब यसको यो गाडीसँग जोडेँ है त मैले, नेपालमा विदेशमा कुनै गाडी छ, त्यो गाडी सेकेन्ड ह्यान्ड हामीले खरिद गरेर बेच्न पाउँछौँ नेपालमा? पाउँदैनौँ।
पाउँदैन। तर लोकल डोमेस्टिक मार्केटमा सेकेन्ड ह्यान्ड गाडी खरिद बिक्री गर्दाखेरि तपाईँले बिल काट्न पाउनुहुन्छ, त्यसलाई वैधानिक मान्यता छ।
हो,
आज मैले मेरो गाडी बेच्दाखेरि सेकेन्ड ह्यान्ड प्राइसमा त मैले बिल काट्न पाइयो नि त, तर सेकेन्ड ह्यान्ड मोबाइलको तपाईँले बिल काट्न पाउनु हुँदैन।
अफकोर्स
त्यो कहाँ हुन्छ? ग्रे च्यानलबाट बाहिर जान्छ या त्यो कुनै ठाउँमा गएर कलेक्ट हुन्छ। सर्टकटमा समरीमा भन्नुपर्दा त्यो वर्ल्ड वाइड सेकेन्ड ह्यान्ड फोनहरू त कहीँ न कहीँ गएर त्यो कलेक्ट हुन्छ। त्यो कलेक्ट भएर त्यसलाई रिफर्बिस भनिन्छ, त्यसलाई चाहिँ बाहिरको हाउसिङहरू चेन्ज गरेर त्यसलाई फेरि नयाँ जस्तै बनाइन्छ र नयाँ बट्टामा प्याक गरेर वर्ल्ड वाइड बेचिन्छ। त्यो नेपालमा क्वान्टिटी धेरै कम छन्, तर त्यो पनि एउटा नयाँ थ्रेट चाहिँ मार्केटमा आइसकेको छ।
त्यो पनि छ, त्यो पनि छ होइन। ओके, ग्रे मार्केटको हिसाबले भन्नुपर्दाखेरि सरकारले रेभेन्यू लस गरिरहेछ, सरकारले रेभेन्यू साथसाथै सरकारले रोजगारीको अपर्च्युनिटी पनि लस गरिरहेको होला कतै न कतैबाट मान्छेहरूले।
डेफिनेटली जुन मैले 40% ग्रेको कुरा गरिरहेको छु, त्यसमा लगभग 50-60 हजार मान्छेको रोजगारी अझै हामीले सिर्जना गर्न सक्छौँ।
ल जाउँ त त्यसमा। भोलिको दिनमा एमडिएमएस, ओके, एमडिएमएस के थियो दाइ? के छ? थियो नभनौँ न, के छ एमडिएमएस?
एमडिएमएस एउटा सफ्टवेयर, एउटा पोलिसी थियो जुन नेपाल गभर्मेन्टले ल्याउन खोजिएको थियो। 2017-18तिर यसको स्टडी भएको थियो, तर यो आउनमा धेरै ढिलो भयो due to various government reasons.
So Mobile Phone Importers Association, NTA सबैले मिलेर गरे हो यो?
नो, यो यसमा मोबाइल फोन इम्पोर्टर एसोसिएसनको कुनै रोलै थिएन। यहाँ कस्तो पोर्ट्रेट भयो भने व्यापारीहरूले कुनै सफ्टवेयर ल्याउन खोज्यो निजी स्वार्थको लागि। एउटा नेपाल गभर्मेन्टले ल्याएको पोलिसी, एउटा सफ्टवेयर थियो, एउटा सिस्टम थियो, जसले गरेर ग्रे फोनहरू नेपालमा रोक्ने, अथोराइज फोनहरू मात्रै बेच्ने। किन नेपालमा अलरेडी 2017 पछि जब ग्रे फोनको मार्केट फ्लोरिस भयो, गभर्मेन्टले त बुझ्छ नि त, गभर्मेन्टलाई थाहा छ यत्रो अनअर्गनाइज मार्केटबाट आइरहेछ। So government wanted to implement that software through NTA। एउटा नर्मल एउटा सफ्टवेयर हो, तर यसलाई पछि धेरै नै नेगेटिभ मार्केटिङ भएर, धेरै नै यसमा पोलिटिकल इस्युजहरू आएर यो कुरालाई चाहिँ नेगेटिभ मार्केटिङ, यसमा मोबाइल फोन इम्पोर्टर एसोसिएसन या कुनै व्यापारीको कुनै यसमा संलग्नता, कुनै हात नै छैन। यो त गभर्मेन्टको पोलिसी हो।
सिम्पल टर्म्समा भनौँ है त, मैले एउटा विदेशी देशमा, जुनसुकै देशमा होस्, मैले एउटा मोबाइल फोन खरिद गरेँ, सपोज फर इक्जाम्पल होइन, मैले एउटा मोबाइल फोन खरिद गरेँ, मैले नेपालमा ल्याएँ। त्यो नेपालमा ल्याइसकेपछि मैले यो एमडिएमएस चलेको भए, यो एमडिएमएस भएको भए, मैले विदेशबाट एउटा मोबाइल खरिद गरेँ, मैले ल्याएँ, म यहाँ आएँ, यहाँ आएको केही समयपछि त्यो मोबाइल फोन बन्द हुन्थ्यो, त्यही हो नि त?
बन्द हुँदैन।
हुँदैन थियो नि।
त्यसको अब टेक्निकल टर्म्सहरू धेरै थिए। एनटिएले एउटा पोलिसी पनि बनाएको थियो, जस्तो
मैले पैसा तिर्न सक्छु,
तपाईँले त्यसलाई सर्टेन राजस्व तिरेर पैसा तिर्न सक्नुहुन्छ। तपाईँले त्यसमा टुरिस्टहरूलाई केही सर्टेन टाइमसम्म फ्री पाउनुहुन्थ्यो, उनीहरूको फोन ब्लक हुँदैन थियो। तपाईँले फोन एउटा दुइटा जति पनि ल्याउन पाउन सक्छ, तर त्यसलाई चाहिँ तपाईँले एनटिएमा दर्ता गराउन पर्यो। त्यो जति एउटा इम्पोर्टरले राजस्व तिर्थ्यो त्यति नै राजस्व तपाईँले पनि तिर्नु पर्यो। त्यो फोन तपाईँको नचल्ने, बन्द हुने भन्ने कुरै हुँदैन नि। त्यो सबै कुरा सिस्टममा थियो, तर त्यो मान्छेहरूले बुझ्दै बुझेनन्, या त एनटिएले पनि त्यो कुरालाई राम्ररी मार्केटिङ गर्नु सकेन र मान्छेहरूले त्यो कुरा बुझ्न पनि चाहेनन्, होइन? त्यसमा धेरै कुराहरू छ, हामी धेरै डेप्थमा चाहिँ नजाउँ त्यसमा।
सो आजको दिनमा एमडिएमएस के हुन्छ होला त? एमडिएमएस लागू भयो भने होइन, देशलाई कसरी फाइदा हुन्छ? सर्टन व्यापारीतर्फ नजाउँ, तपाईँतिर पनि नजाउँ होइन, देशलाई कसरी फाइदा हुन्छ?
अनि एमडिएमएस भन्दा पनि एउटा सिस्टमको कुरा गरौँ।
ल, एउटा यो सिस्टम बन्यो भने
एमडिएमएस is a system, एउटा सिस्टम, not only mobile, कुनै पनि हामी व्यापारमा नेपालको खुला सिमाना छ, हाम्रो तीन साइडमा हामी खुला सिमानामा छौँ। कुनै पनि पुलिस, आर्मी सशस्त्र लगाएर हामीले ग्रे मार्केटलाई रोक्न सक्दैन। Not only mobile, कुनै पनि चिजलाई रोक्ने, त्यो रोक्ने भनेको सिस्टमले हो, पोलिसीले हो। जब हाम्रो सिस्टम स्ट्रङ हुन्छ, जब हाम्रो पोलिसी स्ट्रङ हुन्छ, त्यसपछि मात्रै हामीले ग्रे मार्केट, कालोबजारी रोक्न सक्छौँ। किन अहिले पनि हामी त इन्टरनेसनली ब्ल्याकलिस्टिङ पर्नेमा खतरामा त छौँ नि त। अहिले पनि हाम्रो इन्टरनेसनल तपाईँको भनौँ न सम्पत्ति शुद्धिकरणको हिसाबले अहिले पनि त हाम्रो ब्ल्याकलिस्टिङमा पर्ने खतरा त टरेको छैन। भर्खरै गभर्मेन्टले चार पाँचवटा अध्यादेशहरू ल्याएर धेरै कुराहरू एमेन्ड गरेको छ। इट्स स्वागतयोग्य छ, हामीले व्यापारी वर्गले त्यो कुरालाई स्वागत गरेका छौँ, राम्रोलाई राम्रो पनि भन्नुपर्छ। तर स्टिल एउटा कालोबजारी जुन समस्या छ त्यो गभर्मेन्टले एड्रेस गर्नैपर्छ। Not only mobile, समग्र रूपमा जति पनि अहिले भन्नुहोस् न, टोटल हाम्रो नेपालको इकोनोमीको रेभिन्यूको 48% आज रेभिन्यू भन्सारबाट आउँछ। नेपालको भन्सारबाट टोटल नेपालको रेभिन्यूको 48 देखि 50% रेभिन्यू भन्सारबाट आउँछ भन्दाखेरि अहिले पनि चोरी पैठारी कति होला भन्नुहोस् त। त्यो चोरी पैठारीलाई हामीले रोक्न सक्यौँ भने हाम्रो देशलाई कति फाइदा हुन्छ, कति रेभिन्यू हाम्रो लस भइरहेछ, कति जब अपर्च्युनिटी हाम्रो लस भइरहेछ भन्नुहोस् न त। त्यो सबै कुरा त इन्टरनेसनल कम्युनिटीहरूले हेरिरहेछ नि त। यो सामान त आइरहेछ, यसको पैसा कसरी गइरहेछ, कुन च्यानलबाट गइरहेछ, कालोबजारी भइरहेछ भन्दाखेरि यो सबै कुरा त हामी वाच लिस्टमा छौँ नि त। यो कुरालाई चाहिँ हामीले एड्रेस गर्ने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.